विराटनगरको कोशी अस्पतालमा जिल्ला प्रशासन कार्यालयले आकस्मिक अनुगमन गरेको छ। अस्पतालका डाक्टरहरू हाजिर गरेर निजी क्लिनिकतर्फ लाग्ने गरेको गुनासो जिल्ला प्रशासन कार्यालयमा पुगेपछि प्रशासनको टोली अनुगमनमा गएको हो। अनुगमनका क्रममा के कस्तो अवस्था पाइयो त? विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट। सधैँ बिरामीको चाप रहने कोशी अस्पतालमा पुग्दा अनुगमन टोलीले प्रशासन कार्यालयमा पुगेको अनुगमन जस्तै अवस्था भेटायो। डाक्टरहरू अस्पतालमा हाजिर गरेर निजी क्लिनिकमा जाने गरेको गुनासो बढेपछि मोरङ प्रशासनले गरेको अनुगमनका क्रममा अस्पतालको व्यवस्थापन भद्रगोल र लथालिङ्ग पाइएको। अस्पतालका डाक्टरहरू हाजिर गरेर निजी क्लिनिकतिर कुदिहाल्ने गुनासो जिल्ला प्रशासन कार्यालयमा पुगेपछि सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइराला नेतृत्वको अनुगमन टोली अस्पताल पुगेको हो। अनुगमन टोलीले अस्पताल प्रशासनसँग तत्काल कर्मचारी र डाक्टरको हाजिरी विवरण माग्यो, तर फाइलमा हाजिरी भए पनि कुन डाक्टर कहाँ छन् भन्ने जवाफ अस्पताल प्रशासनसँग थिएन। 700 भन्दा बढी कर्मचारी रहेको अस्पतालमा अनुगमनका क्रममा 137 जना कर्मचारी अनुपस्थित भेटिए। हाजिर भएका भनिएका डाक्टरहरू पनि त्यहाँ थिएनन्। विभागीय प्रमुखहरूलाई पनि आफू मातहतका डाक्टर को को आए, को को गए र को कहाँ छन् भन्ने केही थाहा थिएन। मेसु सहितको टोलीले अस्पतालका विभिन्न विभाग चाहार्दा समेत हाजिर गरिएका कतिपय चिकित्सकहरू समेत नपाइएको सहायक प्रमुख जिल्ला अधिकारी कोइरालाले बताउनुभयो।
क्रममा कोशी अस्पताल आएका छौँ, जसमा चाहिँ हामीलाई गुनासो पनि प्राप्त भएको थियो। प्रायः धेरै डक्टरहरू चाहिँ ओपिडीमा भेटिनुहुन्न भन्ने गुनासो प्राप्त भएको थियो। अनुगमनको क्रममा कस्तो पाइयो भने डक्टरहरू हाजिर भएको देखिन्छ होइन, तर कुन डक्टर कहाँ खटेको छ भन्ने कुराको सम्बन्धित हेड अफ डिपार्टमेन्टमा रेकर्ड राखेको चाहिँ पाइएन। जस्तै सम्बन्धित हेड अफ डिपार्टमेन्टले कतिजना डक्टरहरू ओपिडीमा हुन्छ, कतिजना अपरेसनमा हुन्छ, कतिजना इमर्जेन्सीमा हुन्छ र कतिजना वार्डमा हुनुहुन्छ भन्ने कुराको रेकर्डेड चाहिँ पाइएन। हामीले त्यो रेकर्ड राख्नुपर्छ। हामीले अनुगमनका क्रममा सम्बन्धित डक्टरहरू आफ्नो कार्यक्षेत्रमा कार्य गरेको पाउनुपर्छ भन्ने कुरा हाम्रो विषय हो। र अनुगमनको क्रममा के पाइयो भने डक्टरहरू चाहिँ यहीँ हुनुहुन्छ तर कहाँ कता खटाइएको छ, कसरी डिप्लोमेन्ट गरेको छ भन्ने कुराको चाहिँ रेकर्डेड पाइएन।
अनुगमनका क्रममा केही डाक्टरहरूले भने प्रशासनले हस्तक्षेप गर्ने गरेको भन्दै असन्तुष्टि समेत पोखे। तर सरकारी सेवा सुविधा लिएर निजी क्लिनिकमा समय दिने प्रवृत्तिले सेवाग्राही मर्कामा परेको गुनासो त्यसै जिल्ला प्रशासन कार्यालयसम्म पुगेको होइन रहेछ भन्ने अनुगमनका क्रममा देखियो। कति कर्मचारी बिदामा बसेका हुन् र कति हाजिर गरेर निस्किएका हुन् भन्ने खुट्याउन समेत अनुगमन टोलीलाई पनि हम्मे हम्मे परियो। तर अस्पतालमा पहिलाको भन्दा अवस्था धेरै सुधार भएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रामनारायण चौधरीले दावी गर्नुभयो।
गुनासाहरू सम्बोधनको लागि हामीले गुनासो पेटिका र क्युआर कोड सहितको गुनासो सुन्नको लागि राखेका छौँ र त्यो गुनासोहरूलाई हामीले हप्ता हप्तामा चाहिँ सम्बोधन गर्ने गरेका छौँ। यो चिकित्सक सम्बन्धी गुनासो होला, तर पहिलाभन्दा यो चिकित्सा सम्बन्धी गुनासो धेरै नै कम भएको छ। जब हामीले यो 9 देखि 5 ओपिडी सुरु गरेको छौँ, त्यसपछि चिकित्सा सम्बन्धी लगभग लगभग गुनासाहरू चाहिँ धेरै नै कम भएका छन्।
कोशी अस्पतालको भित्री प्रशासन र सेवा प्रवाहमा देखिएको यो भद्रगोलताले सरकारी स्वास्थ्य क्षेत्रको वास्तविकताको चित्रण पनि गरेको छ। नागरिकको आधारभूत र आकस्मिक सेवासँग जोडिएको अस्पताल जस्तो संवेदनशील क्षेत्रको सुधारका लागि उजुरी र अनुगमन मात्र भन्दा पनि स्वव्यवस्थापन र नियमन दर्बिलो पार्न आवश्यक देखिन्छ।